तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। मध्यरातमा ठडाइयो पोखरामा पूर्व राजा वीरेन्द्रको शालिग। स्थानीयवासीद्वारा गैराती 1:45 शुभ मुहूर्तमा 8 फिट अग्लो मूर्ति स्थापना। ग्यालेक्सी टिभीका सञ्चालकको हिनामिना गरे 19,000 पोखरेलीको 1.5 अर्ब बचत। पसिनाको कमाई डुबेपछि बचतकर्ता हार्ट एट्याक भएर अस्पताल भर्ना हुने अवस्था। सदस्य नै नरहेका रवि लामिछानेको नाममा 1 करोडको कर्जा। रोजगारीको क्रममा भारतमा अस्थायी प्रचण्डका पूर्व बडीगार्ड जटिल। धनगढी उपमहानगरको जग्गा प्लटिङ विवाद सर्वोच्चमा। व्यवस्थित सहरीकरणका लागि कार्यविधि नल्याएको खारेज हुन नसक्ने नगर प्रमुख अडान। आगामी आर्थिक वर्षको बजेट निर्माण सुरु। प्रदेश र स्थानीय तहसँग योजना माग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्तिको विरोध जनाउँदै सनातन धर्मावलम्बी समूहले काठमाडौँमा प्रदर्शन गर्यो। उद्योगहरूमा बिजुली काटिएकोमा महासंघको ध्यानाकर्षण अधिकार सम्पन्न आयोग बनाउन माग। हर्क साम्पाङको अभियानमा राजेश पाल, दयाङ र विल्सनको आर्थिक सहयोग। चलचित्र रस्वदीर्घमा कलाकारको पल्टन सञ्चिता लुटेलदेखि प्रशान्त ताम्राकारसम्म जोडिए। गरिबीको प्रशान्त लेखिएको ब्यानरसहित 8,000 आप्रवासी मेक्सीबाट अमेरिकी सीमातर्फ प्रस्थान। प्रधानमन्त्री कप महिला क्रिकेट एपीएफको लगातार चौथो जित। अब समाचार विस्तारमा। पोखराको वीरेन्द्र चोकमा पूर्व राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापना गरिएको छ। शालिग पुनर्निर्माण समितिले मध्यरातमा करिब 8 फिट अग्लो ढलोटको शालिग राखेको हो। समितिका सचिव अरुण गिरीले भने साइत हेराएर राति 1:30 र 1:45 बजेतिर शालिग पुनर्स्थापना गरिएको हो। गिरीका अनुसार पोखरा महानगरपालिका 10 मा पर्ने यो ठाउँमा 2059 सालमा वीरेन्द्रको शालिग स्थापना गरिएको थियो। 2062-63को जनआन्दोलनका क्रममा शालिग तोडफोड भएको थियो। पछिल्ला समय स्थानीयले चोक बुच्चो भयो, शालिग हुनुपर्छ भनेपछि मनवीर गुरुङको अगुवाईमा शालिग पुनर्निर्माण समिति बनाएर काम गरेको गिरीले बताएका छन्। यता ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीवी राईको समूहले सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको छ। इलम, उद्यम र परिवारको भविष्यका लागि सहकारीमा रकम जम्मा गर्ने करिब 19,000 सर्वसाधारणको बिचल्ली बनाउने जीवी राईको कदममा राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछाने पनि सहभागी भएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शन सहकारीका 18,700 सर्वसाधारणका तर्फबाट सङ्घर्ष समिति गठन गरी प्रशासन, पोखरा महानगरपालिका र स्वयं लामिछानेलाई पनि ज्ञापन पत्र दिएको छ। यो विषयमा जीवी र रविको नाम उल्लेख भएका दस्तावेजहरू सार्वजनिक भएपछि तिनको आधिकारिकता पुष्टि भएको जनाइएको छ। आइतबार पोखरा महानगरपालिकाबाट छानबिन प्रतिवेदन प्राप्त भएपछि जसमा सर्वसाधारणबाट सङ्कलित रकम जीवीले आफू र सञ्चालकहरूका नाममा पेस्कीका रूपमा निकाली हिनामिना गरेको र नक्कली कारोबारबाट फर्चुट गरेको देखिन्छ। यही क्रममा सूर्यदर्शन सहकारीसँग कुनै साइनो नभएको दावी गर्ने लामिछाने पनि पेस्कीका नाममा 1 करोड लिएको र राईकै शैलीमा अर्को खाता खडा गरी फर्चुट गरेको प्रतिवेदनमा उल्लेख छ। 2067-68 सालमा दर्ता भई पोखराको सभागृह चोकमा कार्यालय राखी सञ्चालन हुँदै आएको सूर्यदर्शन सहकारीले कार्यालय पछिल्लो समय नालाको मुखमा थियो। यस संस्थामा ठूलो सङ्ख्यामा बचतकर्ताले ठूलो मात्रामा रकम जम्मा गर्न थालेका थिए, तर गत वर्ष 2079 को साउनदेखि चेक साटिन छाडेका थिए। लगत्तै कारोबार नै ठप्प हुन थालेपछि अतालिएका बचतकर्ताहरूको दबावमा कार्तिक 30 मा पोखरामा उपस्थित भएका संस्थाका पूर्व अध्यक्ष तथा सञ्चालक जीवी राई, अध्यक्ष तथा व्यवस्थापक थानबहादुर बुढा, कोषाध्यक्ष कुमार रम्तेल, सदस्य हेमन्त अधिकारीले मक्सिरमा साधारण सभा गर्ने र सम्पूर्ण हिसाब बुझाउने प्रतिबद्धता जनाएका थिए। तर मक्सिर 20 मा पोखराको सिटी स्क्वायर पुगेका जीवी र थानबहादुरले संस्थाका नाममा 1 अर्ब 55 करोड रुपियाँ रहेको हिसाब सार्वजनिक गरेका थिए। त्यसपछि संस्था सुसञ्चालन हुने भनेर बिदा भएका उनीहरू सम्पर्कविहीन भएपछि बचतकर्ताहरूले प्रशासन र महानगर गुहारेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पूर्व सुरक्षा कमान्डरको मृत्यु भएको छ। सशस्त्र द्वन्द्वकालमा प्रचण्डका सुरक्षा कमान्डर रहेका तुलाभुल जटिलको मृत्यु भएको हो। स्थायी घर अछाम जिल्लास्थित पञ्चदेवल विनायक नगरपालिका 5 लयाटी भएका जटिलको शनिबार 53 वर्षको उमेरमा भारतमा मृत्यु भएको परिवार स्रोतले जनाएको छ। 3 महिना अघिदेखि भारतको महाराष्ट्रमा बस्दै आएका थिए। जनमुक्ति सेना बटालियन कमान्डर र पार्टीको सुरक्षासँगै वर्ग सङ्घर्षको मोर्चा र लडाईँ लडेका उनको निधनपछि परिवार अप्ठ्यारोमा परेको छ। सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्न धरानका मेयर हर्क साम्पाङले चलाएको अभियानमा सेलिब्रेटीले पनि साथ दिएका छन्।
काठमाडौँमा आयोजित छलफलमा अभिनेता दयाङ राई, विल्सन विक्रम राई, गायक राजेश पाल राई लगायतले आर्थिक सहयोगको घोषणा गरेका छन्। उनले उक्त अभियानमा झनै 11 लाख रुपियाँ दिने वचन दिएका छन्। अन्य कलाकारहरू शान्ति राई, सत्यकला राई, एलिसा राई, अशोक मुकारुम पनि छलफलमा थिए। सुम्निमा पारुङको प्रतिमा स्थापनाले धरानको पर्यटनलाई मात्र नभएर नेपालको पर्यटनलाई पनि सघाउ पुग्ने विश्वास दयाङले व्यक्त गरे। किराँती दर्शनलाई हामी जसरी बुझेका छौँ त्यसलाई हामीले बाहिर लैजान सकेका छैनौँ, दयाङको भनाइ छ। धरानका मेयर साम्पाङले कलाकारको साथ पाउँदा आफू भाग्यमानी भएको महसुस गरेको बताएका छन्। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकाको जग्गा प्लटिङ विवाद सर्वोच्च अदालत पुगेको छ। नगर प्रमुख गोपाल हमालले एकलौटे रूपमा धनगढी उपमहानगरपालिकाको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि 2080 प्रकाशित गरेको भन्दै कार्यपालिका सदस्यहरूले विरोध जनाउँदै आएका छन् भने जग्गा कारोबार गर्नेहरूले सो कार्य विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। उपमहानगरपालिकाले मक्सिर 25 गते स्थानीय राजपत्रमा धनगढी उपमहानगरपालिकाको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि 2080 प्रकाशित गरेको थियो। सो कार्यविधि प्रकाशित भएपछि अधिकांश कार्यपालिका सदस्यहरू असन्तुष्ट छन्। उनीहरूले छुट्टै बैठक गरेर सो कार्यविधि खारेजीको माग गर्दै आएका छन्। कार्यपालिका सदस्यहरूले पुस 4 गते छुट्टै बैठक गरेर सो कार्यविधि खारेज हुनुपर्ने प्रस्ताव कार्यपालिकाको सचिवालयमा दर्ता गराइसकेका छन्। तर नगर प्रमुख हमालले भने धनगढीको व्यवस्थित शहरीकरणका लागि कार्यविधि ल्याएकाले खारेज हुन नसक्ने अडान लिएका छन्। यसैबीच कैलाली जग्गा तथा आवास विकास संघका अध्यक्ष उपेन्द्र प्रसाद अवस्थीले सर्वोच्चमा रिट दायर गरेका छन्। नगर प्रमुख हमाल समेतलाई विपक्षी बनाएको रिटमा अदालतले पुस 11 गते बिहान 10 बजे पेशी तोकेर तारिकमा बोलाएको छ। आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट निर्माण प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै आगामी आर्थिक वर्षका लागि सङ्घीय समपूरक तथा विशेष अनुदान अन्तर्गत सञ्चालन गर्ने आयोजना र कार्यक्रमका लागि प्रस्ताव माग गरेको हो। प्रदेश र स्थानीय तहलाई यस्तो अनुदान शीर्षक अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रस्ताव आगामी माघ मसान्तभित्र पेश गरिसक्नुपर्ने भनिएको छ। राष्ट्रिय योजना आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार सङ्घीय सरकारले प्रदेश र स्थानीय तहको मागका आधारमा वित्तीय हस्तान्तरणको उपकरणका रूपमा समपूरक र विशेष अनुदान उपलब्ध गराउँछ। आवश्यक प्रक्रिया र मापदण्ड पूरा गरेका योजना तथा कार्यक्रम मात्र यस्तो अनुदान पठाउनका लागि योग्य उनको भनाइरहेको छ। समपूरक र विशेष भनेको मागका आधारमा दिइने अनुदान हो। स्थानीय तह र प्रदेशले तोकिएको मापदण्ड तथा समय सीमाभित्र प्रस्ताव हालेपछि माग भई आएका योजना कार्यक्रम छनौटको प्रक्रियामा जान्छन्, लुइटेलले भने। समपूरक र विशेष अनुदानका लागि अनलाइनबाट मात्र प्रस्ताव पेश गर्न सकिने आयोगले जनाएको छ। अनलाइनबाट प्राप्त प्रस्तावलाई राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा रहने छनौट समितिले विश्लेषण गरी उपयुक्त योजना तथा कार्यक्रमलाई बजेट उपलब्ध गराउन सिफारिस गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको बर्खास्तीको माग गर्दै संसद भवन घेराउ गरिएको छ। सनातन धर्मावलम्बीहरूले आज गौशालादेखि विभिन्न नाराबाजी गर्दै पर्यटन मन्त्री किराँतीको बर्खास्तीको माग राखेर संसद भवन घेराउ गरेका हुन्। उनीहरूले शङ्ख फुक्दै मन्त्री किराँतीको राजीनामा माग्दै प्रदर्शन गरेका छन्। उनीहरूले मन्त्री किराँती कसैको प्रवक्ता जस्तो बनेर दिएको अभिव्यक्तिको प्रदर्शनकारीले विरोध गरेका थिए। पर्यटन मन्त्री किराँतीले क्रिस्चियन धर्म नमान्नेहरूलाई जेल हाल्ने धम्की दिएका थिए। उनले एक कार्यक्रममा क्रिस्चियनलाई मान्दैन भन्नु संविधान मान्दैन भन्नुभएको बताउँदै विवादास्पद अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा विभिन्न दलका शीर्ष नेतादेखि जनताले विरोध जनाइरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले डेडिकेटेड र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद टुङ्गोमा नपुग्दै उद्योगीहरूको बिजुली लाइन काटिएको प्रति ध्यान आकर्षण भएको जनाएको छ। गएको भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा प्रधानमन्त्रीले नै लाइन नकाट्न आदेश दिएको स्मरण गराउँदै महासंघले अहिले बिजुली काटिएको प्रति ध्यान आकर्षण भएको जनाएको छ। बिजुली नकाटी समयमा समाधान हुनेमा उद्यमी व्यवसायी आश्वस्त भएको, तर अहिले एकपछि अर्को गर्दै उद्योगमा बिजुली काटिन थालेका घटनाले उद्यमी व्यवसायी चिन्तित बनेको महासंघले निकालेको विज्ञप्तिमा उल्लेख छ। उद्यमी व्यवसायीले डेडिकेटेड र ट्रङ्क लाइनको उपभोगको नियमअनुसार टिओडी मिटरको आधारमा तिर्नुपर्ने रकम तिर्न तयार रहेको बताएको भन्दै महासंघले यसबारे कानुनसम्मत रूपमा कुनै उद्योगले तिर्नुपर्ने देखिन्छ भने भुक्तानी गर्नुपर्ने र नतिर्नुपर्ने देखिएमा जबरजस्ती भुक्तानीका लागि बाध्य गर्न नहुने धारणा रहेको बताएको छ। चन्द्र पन्तको निर्देशनमा बनिरहेको फिल्म रस्व दीर्घमा कलाकारको लाइनअप बलियो देखिएको छ। नाम चलेका नेपाली र भारतीय कलाकारको पल्टन यो फिल्ममा देखिन्छ। निर्माताले सोमबार थप 4 जना चर्चित कलाकारको नाम घोषणा गरेका छन्, जसले यो साताबाट छायाङ्कन सेट जोइन गर्नेछन्। निर्देशक पन्तका अनुसार सञ्चिता लुइटेल, प्रशान्त ताम्राकार, किरण केसी, बुद्धि तामाङ पनि फिल्ममा अनुबन्धित भएका छन्। फिल्ममा यसअघि नै गजनी अभिनेता प्रदीप रावतदेखि नेपाली कलाकारहरू सरोज खनाल, विपना थापा चलेका नामहरू जोडिएका छन्। सकेसम्म सानो रोलमा पनि नाम चलेका कलाकारलाई जोडौँ भन्ने हाम्रो उद्देश्य हो। कास्टिङबारे निर्देशक पन्तले भने, यो फिल्मबाट 1.5 दशकपछि विपनाले पुनरागमन गर्दैछन्। उनको भागको छायाङ्कन केही दिनमा हुनेछ। बलिउड अभिनेता रावत पनि केही दिनमा नेपाल आउँदैछन्। फिल्मको दोस्रो चरणको छायाङ्कन एक महिनासम्म नवलपरासी, चितवन र सौरामा चल्ने जनाइएको छ। तेस्रो चरणको छायाङ्कन फेब्रुअरी अन्त्यमा भारतको मुम्बईमा गर्ने योजना छ। अभिनेता निता ढुङ्गानाको फिल्म कम्पनी निता ढुङ्गाना फिल्म्सको ब्यानरमा यो फिल्मको सुटिङ भइरहेको छ। यो फिल्मलाई हलसँगै चर्चित भारतीय ओटिटी प्लेटफर्ममा रिलिज गर्ने निर्माताको तयारी छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्यम र दक्षिण अमेरिकामा विभिन्न देशमा हजारौं आप्रवासीको समूह मेक्सिको हुँदै संयुक्त राज्य अमेरिकाको सीमातर्फ अघि बढेको छ। भेनेजुएला, क्युबा, मेक्सिको लगायत देशका झन्डै 8000 मानिस सम्मिलित समूह गरिबीको प्रस्थान लेखिएको ब्यानर बोकेर अमेरिकी सीमातर्फ अघि बढेको बीबीसीले जनाएको छ। आप्रवासन नियन्त्रण सम्बन्धी नयाँ सम्झौता अघि बढाउन चाहिरहेका अमेरिकी विदेश मन्त्री एन्टोनी विल्कन्स मेक्सिको सिटी भ्रमणमा जानुअघि यो ठूलो समूह सीमातर्फ अघि बढेको हो। उनीहरू ग्वाटेमालाको सीमा जोडिएको दक्षिणी मेक्सिकन सहर तापचुलामा जम्मा भएर आएका खबरमा उल्लेख छ। अधिकारीहरूका अनुसार सन् 2022 र 2023 दुवै आर्थिक वर्षमा दक्षिण सीमाबाट अमेरिकी प्रवेश गर्न चाहने 20 लाखभन्दा बढी आप्रवासी पक्राउ परेका छन्। सन् 2023 को सेप्टेम्बर महिनामा मात्रै अमेरिकी सीमा सुरक्षा बल होमल्यान्ड सेक्युरिटी फोर्सले 2 लाख आप्रवासीलाई पक्राउ गरेको थियो। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लब लगातार चौथो खेलमा विजयी भएको छ। सोमबार भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 8 विकेटले हरायो। कोशीले दिएको 85 रनको लक्ष्य एपीएफले 17 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। एपीएफका लागि इन्दु वर्माले not out 36 run बनाइन्। बलिङतर्फ कोशीकी एलिसा खटिया र निशा शाहले समान 1 विकेट लिइन्। यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 84 रन बनायो। कोशीका लागि कप्तान रविना छेत्रीले 41 रन बनाइन्। बलिङतर्फ एपीएफकी सोनु खड्का र करुणा भण्डारीले समान 1 विकेट लिइन्। यो जितसँगै एपीएफ 4 खेलबाट 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। यसअघिका 3वटै खेल जितेको कोशी 4 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।